ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म आज सन् 2024 को भविष्यवाणी कर्कट राशिमा जन्म लिनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूका लागि निकै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2024 का लागि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव पर्नेछ, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ र तपाईँको लागि रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, उच्च शिक्षा, विदेश यात्रा, कला, सङ्गीत, राजनीति, कूटनीतिक, यसै गरी कलाकारहरूका लागि, मोडलिङका लागि, होलिवुडका लागि विभिन्न क्षेत्रहरूमा के कस्तो प्रभाव पर्नेछ यो समग्रमा लिएर म उपस्थित भइसकेको छु। तपाईँलाई 2022-23 जसरी बिते पनि 2024 को वर्ष सुख शान्ति समृद्धिसँग बितोस् र उन्नति प्रगति होस्। म नयाँ साल 2024 को तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना 33 कोटी देवता कुल पितृ थानी मानी देवी देवताहरूले सदा कल्याण र रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भन्दै आउनुहोस् त हामी 2080 तपाईँको 81 एवं 2024 सालको भविष्यवाणी लिइसकेको छु मैले कर्कट राशि हुनेहरूका लागि। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। सदा सदा तपाईँको इष्टदेव, कुलदेव, अष्टनाग देवी देवताहरूले पनि तपाईँलाई रक्षा गरून्, जीवनको हर इच्छा सपनाहरू पूर्ण होस् भन्दै मैले कर्कट राशि प्रारम्भ गरिसकेको छु। कर्कट राशि हुने सम्पूर्ण दर्शक मानवहरूका लागि 2024 को भविष्यवाणी अनुसार यो वर्षमा देवगुरु बृहस्पति तपाईँको दशौं भावमा बसेर करियरलाई पूर्ण रूपमा परिपक्व सन्तुलन कायम गर्ने र राम्रो प्रतिफल दिने र निकै देवगुरु बृहस्पतिले मद्दत गर्ने। 1 मे 2024 को लेकर देवगुरु बृहस्पति तपाईँको आय भावमा प्रवेश गर्नेछन्, जसले आम्दानीका स्रोतहरू बढ्नेछ। कई स्रोत साधनबाट, विदेशबाट, स्वदेशबाट कई स्रोत साधनबाट धन सम्पत्तिको वृद्धि गर्ने योगहरू र कई माग प्राप्त हुनेछन्। प्रशस्त लाभको योगहरू बनेको छ भने भाग्य चिट्टा र लट्रीको योग बनेको छ। धार्मिक मामिलामा देवलय मठ मन्दिरमा रुचि बढेर जागृत भएर जानेछ। नयाँ नयाँ ज्ञानहरूको प्राप्ति हुने देखिन्छ। यसै समग्रमा 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका लागि राहु वर्षभरि नवम भावमा प्रवेश गर्नेछन् र त्यही राशिमा रहनेछन् नवम भावमा, जसका कारणले तीर्थयात्रा, विदेशको भ्रमण, सामाजिक आइएनजिओ, एनजिओ, कुनै पनि तीर्थयात्राको आफूले त्यसको संरक्षण गरिने आदि विशेष योगहरू बनेका छन् भने नदीमा स्नान गर्ने अवसरहरू, तीर्थ ठुल्ठुला नदीहरूमा स्नान गर्ने अवसरहरू प्राप्ति हुनेछ। लामो यात्राको सम्भावना शुभ अवसर देखिएको छ। यो वर्ष तपाईँले यात्रा भरिपूर्ण गर्नुहुनेछ। विदेशको यात्राको सम्भावना देखिन्छ। यो वर्ष प्रारम्भमा शुक्र बुध तपाईँको पञ्चम भावमा गोचर गरिरहनेछन्। यसको फलस्वरूप यो समय प्रेम र आर्थिक मामिलामा पनि निकै अनुकूलताको योगहरू बनेको छ। षष्ठम भावमा सूर्य र मङ्गल र अष्टम भावमा शनिको योग रहनेछ, जसका कारणले स्वास्थ्य सम्बन्धी अलिकति सजग रहनुपर्ने, खर्चमा अलिकति नियन्त्रण गर्नुपर्ने योगहरू देखिएका छन्। 2024 को भविष्यवाणी अनुसार यस कर्कट राशिका व्यक्तिहरूलाई वर्षको सुरुवातमा प्रेम सम्बन्धमा निकै सुन्दरताको योगहरू बन्नेछ र प्रेमको घरमा बुध र शुक्र जस्ता शुभ ग्रहहरू रहनेछन्, जसले गर्दा प्रेम जीवनमा निकै नयाँ ऊर्जा, आँट, बल, पराक्रम र निकै रोमान्टिकको योगहरू बनेको छ। प्रेमको रसमा डुबिनेछ भने तपाईँको माया र प्रेमको गाँठो झनै बलियो भएर जानेछ। प्रेम विवाह गर्ने चाहनेहरूका लागि, सन्तान प्राप्ति गर्नेहरूका लागि, विदेश भ्रमण गर्नेहरूका लागि सन्तान पक्षबाट सुफलको प्राप्ति हुनेछ। यो वर्ष तपाईँको एक अर्कासँग विवाह गर्ने विचार गर्न सक्नुहुन्छ। करियरलाई को हिसाबले लिएर यहाँ सुरुवात अनुकूल शनिले आठौँ घरमा र दशौं घरको पक्ष दिनेछन्, जसका कारणले गर्दा कामको दबाव चाहिँ अलिकति रहिरहने देखिन्छ र शनिको कडा परिश्रम शनिले गराउने भएको कारणले आफ्नो स्थिति परिपक्व बनाउने आवश्यकता देखिन्छ। आफ्नो कामहरू परिपक्व बनाएर गर्नुहोला, अरूको भर नपर्नुहोला, आँखा चिम्लेर अरूलाई विश्वास नगर्नुहोला। विभिन्न तपाईँको लागि अचानक ठूलो लाभदायक पद प्रतिष्ठा, पदोन्नतिको योगहरू, वेतनमा वृद्धि, राज्य पद प्रतिष्ठाहरूका योगहरू प्राप्त हुने योग बनेका छन्। 2024 को भविष्यवाणी अनुसार मे 1 तारिकबाट देवगुरु बृहस्पति तपाईको आयभावमा प्रवेश गर्ने भएका कारणले वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा निकै राम्रो हुनेछ, जसले तपाईलाई यो समय काममा निकै फाइदाजनक पुग्नेछ भने विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने गुरुद्वानद्वारा, मातापिताद्वारा, विशिष्ट व्यक्तिद्वारा तपाईको लाभको योगहरू बनेको छ। 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका व्यक्तिहरूलाई, विद्यार्थीका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा निकै ठूलो योगदान पुग्नेछ। विद्याको क्षेत्रमा ठूलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। लागि यस वर्षको सुरुवातदेखि निकै अनुकूलताका योगहरू बनेका छन् भने बुध शुक्रको प्रभाव पनि तपाईको पूर्ण रूपमा दोस्रो चतुर्भावमा देवगुरु बृहस्पतिको विशेष पक्षको फलका कारणले जीवनमा राम्रो शिक्षा आर्जन गर्नमा सफल बन्न सक्नुहुन्छ। सक्षम व्यक्तिको रूपमा तपाईको पहिचान हुनेछ। अगस्त नोभेम्बरको बीच र डिसेम्बरको महिनाहरू तपाईका लागि अझै अनुकूल सिद्धि प्राप्ति भएर जान सक्ने योगहरू 2024 को भविष्यवाणी अनुसार यस कर्कट राशिलाई देखिन्छ। देवगुरु बृहस्पतिका कारणले शिक्षा क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने बुद्धि विवेकको प्राप्ति हुने देखिएका छन्। साथमा चाहिँ तपाईले ठुलै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको लागि निकै राम्रो समय रहनेछ भने प्रतिस्पर्धीका क्षेत्रहरूबाट विजय प्राप्ति र सफलता प्राप्ति गर्न हात पार्न सक्ने देखिन्छ। वर्षको प्रारम्भमा तपाईका पारिवारिक जीवनमा निकै अनुकूल रहेका छन्। देवगुरु बृहस्पतिको कृपा दृष्टिले तपाईको घर परिवारमा ठूला ठूलाका साथहरू र दाजुभाइको साथ, बुबा आमाको साथ, गुरुजनहरूको साथ प्राप्ति हुने योगहरू बनेका छन् भने विभिन्न त्यस्ता दिव्य दर्शनहरू प्राप्ति हुनेछन्। तर बाबु तथा दाजुभाइले केही समस्याको सामना गर्नुपर्ने योगहरू जीवनमा आउन सक्छ। बाबाको स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। 2024 को भविष्यवाणी अनुसार स्वदेश विदेशमा रहनुभएका कर्कट राशिका सम्पूर्ण दर्शक महानुभावहरूका लागि सन् 2024 को भविष्यवाणी 23 अप्रेलदेखि 1 जुनसम्ममा विशेष रूपमा अलिकति आफ्नो बाबाको स्वास्थ्यको लागि उतार चढाव देखिएको कारणले स्वास्थ्यको ख्याल गर्नुपर्ने देखिन्छ। सुरुवातमा दाम्पत्य जीवनमा पनि अलिअलि तनावको स्थिति नल्याउला भन्न सकिँदैन। वर्षको मध्यभागबाट निकै अनुकूलताको प्रभाव पर्नेर जानेछ। व्यापार व्यवसायमा भने केही उतार चढावका योगहरू आउनेछन्। स्वास्थ्यको दृष्टिकोणबाट तपाईले आफ्नो ख्याल राख्नुपर्नेछ। कुनै पनि शारीरिक समस्यालाई तपाई यदि देखिएमा हेर चक्राइ नगर्नुहोला, डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। विशेषता गरेर तपाईले यो योगा, ध्यान, मेडिटेसन गर्दै आफ्नो स्वास्थ्यलाई उत्तम राख्न सक्नुहुन्छ। केही समय पैदल यात्रा गर्न सक्नुहुन्छ। डिसेम्बर महिना 2024 को भविष्यवाणी अनुसार निकै राम्रो शुभ योगहरू बनेको छ। प्रतिस्पर्धीका क्षेत्रमा परीक्षामा तपाईले ठूलो सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। वर्षको प्रारम्भदेखि पारिवारिक जीवनमा अनुकूल रहने पूजा पाठ, हवन, शुभ कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, बृहस्पतिको कृपाले घर परिवारमा ठुला ठुला व्यक्तिको साथ मिल्ने भएको कारणले, दाजुभाइको साथ मिल्ने भएको कारणले बाबु तथा दाजुभाइको केही समस्याको पनि अलिअलि सामना चाहिँ गर्नु, तर स्वास्थ्यको चाहिँ ख्याल गर्नु भनेर देखिएको छ। र 2023 को वर्ष बितिसकेपछि 2024 मा जो अप्रेल महिनाको 2024 को 23 अप्रेलदेखि 1 जुनसम्ममा तपाईले अलिकति केयर गर्नै पर्ने अवस्था बाबाको स्वास्थ्यको लागि देखिन्छ, नत्र यसले अलिकति जीवनमा तनाव ल्याउन सक्ने देखिन्छ। मध्य अनुकूल व्यापार व्यवसायमा उतार चढावहरू, स्वास्थ्यको दृष्टिकोणबाट ख्याल गर्नुपर्ने, शारीरिक व्यवस्थापनको ध्यान दिनुपर्ने र समग्रमा तपाईको लागि देवगुरु बृहस्पतिका कृपाले गर्दाखेरि विभिन्न माध्यमद्वारा धन सम्पत्तिहरू पनि प्राप्त गरेर सुखी जीवनको योगहरू तपाईलाई पदोन्नति देवगुरु बृहस्पतिको कृपाले देखिएका छन् र भाग्यले साथ दिनेछ। अब म समग्रमा तपाईको लागि सम्पूर्ण भविष्यवाणी लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अब म समग्रमा तपाईको लागि यहाँ जति पनि हुनुहुन्छ बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कर्कट राशिको प्रेम रिलेसनको बारेमा पहिला कुराकानी गर्नेछु। प्रेम रिलेसन 2024 को भविष्यवाणी अनुसार तपाईको प्रेम सम्बन्धको लागि सुरुवातबाट नै दुईटा ग्रह पञ्चम भावमा यो वर्ष बुध र शुक्रको कृपाले गर्दाखेरि निकै शुभ प्रेम प्रदान ग्रहण गर्न पाइने देखिन्छ र यो शुक्र पनि निकै प्रेमकारक ग्रह हो। यसको परिणाम स्वरूप तपाईको प्रेम जीवनमा नयाँ ऊर्जा, नयाँ प्रेमको कथाहरू, नयाँ कहानीहरू लेखिनेछन्, नयाँ परिवर्तन आउनेछ, जीवनमा प्रेमका फुलहरू फक्रिएर जानेछन्, प्रेममा खुसीको योगहरू छ। जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विवाहको कुराकानी, प्रेम विवाह हुने योगहरू, जो उहाँहरूको लागि जो प्रेम रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ योग छ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि पनि प्रेम प्रस्तावको योगहरू देखिन्छ भने नयाँ ऊर्जा बन्नेछ। तपाईँको पारिवारिक जीवनको बीचमा रोमान्सले भरिपूर्ण रहनेछ। आफ्नो सम्बन्धको पुरा लुत्फ लाभ उठाउन सक्नुहुनेछ र साथसाथै प्रेमीका साथसाथै घुम्न फिर्न, डेटिङ आदि जाने, फिल्म हेर्न जाने, घरभन्दा बाहिर खानाहरू खाने, रेस्टुरेन्ट, होटल, मनोरञ्जनका योगहरूको साथसाथमा कुनै लामो दूरीको यात्रामा घुमफिरको योगहरू, निकै गतिविधि, मायाको प्रेममा हराउने योगहरू बनेका छन्। एक आपसमा प्रेमको जोडी निकै बलियो भएर जानेछ र तपाईको लागि यही प्रेम रिलेसन विवाहमा बदलिने देखिन्छ। वर्षको सुरुवातदेखि नै खुसी प्राप्ति हुनेछन्। 2024 को फरवरीदेखि अगस्तको बीचमा प्रेम सम्बन्धका लागि अलिकति आवेशमा रिसमा नआउनुहोला। कर्कट राशि 2024 को भविष्यवाणी अनुसार तपाईको प्रेम जीवनमा कुनै पनि नराम्रो कुराहरूलाई लिएर तपाईले यदि गल्तीहरू गर्नुभएको छ भने त्यसलाई सुधार गर्ने कोसिस गर्नुहोला र तपाईको माया र त्यो प्रेमको चर्चा र बखान विभिन्न ठाउँमा गरिनेछ र तपाईको लागि यो निकै शुभ समय रहेको छ। विशेष गरेर तपाईको लागि कुनै पनि कुराहरू जीवनसाथीप्रतिको प्रेम भावमा सेयर गर्न सक्ने देखिन्छ र दुःख सुखलाई साटासाट गर्न सक्ने देखिन्छ र जीवनको हरेक क्षेत्रहरूमा तपाईको लागि अर्को मोड लिनेछ प्रेमले र जो प्रेमको लागि सम्बन्धमा यो वर्ष अद्भुत सम्बन्ध राम्रो भएर विवाहको विचार गर्ने, घरमा पूजा पाठ हवन व्रतबन्ध यसै गरी सनैया बाजाहरू पनि बज्ने र सन्तान प्राप्तिको योगहरू पनि बन्नेछ। साथमा चाहिँ करियरको हिसाबले, जागिरको हिसाबले, व्यापारको हिसाबले, देश विदेशको हिसाबले पनि यहाँ जति पनि कर्कट राशि हुनुहुन्छ करियरको, बिजनेसको, व्यापारको क्षेत्रमा यहाँ हेर्ने हो भने यो वर्षभरि तपाईँको लागि शनि महाराजजी अष्टम भावमा प्रवेश गर्नेछन्, जसका कारणले तपाईको लागि देवगुरु बृहस्पति र दशौं घरमा र तपाईको सूर्य मङ्गल यहाँ तपाईको षष्ठम भावमा परिपक्व रूपबाट तपाईको काममा लागि बिस्तारै अगाडि बढ्न सक्ने देखिन्छ। परिश्रम अनुसारको कार्यकुशलताको काममा तपाईलाई उपयुक्त फलको प्राप्ति हुन सक्ने, बिस्तार रूपमा नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सकिने, जो सामाजिक क्षेत्रबाट होस् या अन्य क्षेत्रबाट होस्। कर्कट राशि 2024 को भविष्यवाणी अनुसार तपाईको कर्मस्थान पनि बलियो देखिन्छ। 1 मे 2024 को भविष्यवाणी अनुसार तपाईलाई देवगुरु बृहस्पति 1 मेबाट आयभावमा प्रवेश गर्ने भएका कारणले वरिष्ठ अधिकारी, राज्यका व्यक्तिहरू विभिन्न बीचमा सम्बन्ध पनि निकै मिठास र बलियो र निकै सम्बन्ध वेत राम्रो रहने देखिन्छ। समय समयमा लाभ र उन्नति प्रगतिका योग छन्। केही कठिनाई आए पनि सहज रूपमा आफूले त्यसलाई समाधान गर्न सक्ने देखिन्छ। वरिष्ठ अधिकारीको सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। देवगुरु बृहस्पति पाँचौं भावमा दृष्टि तेस्रो भावमा रहेर तपाईको लागि पूर्ण रूपमा यहाँ तपाईको पञ्चम भावमा दृष्टि रहेको छ। सातौं तपाईको 11औं भावमा रहेर पञ्चम भावमा दृष्टि, यसै गरी पञ्चम भावमा दृष्टि, जसका कारणले सहकर्मीहरूको पनि सहयोग प्राप्त गर्ने योगहरू बनेको छ। यस समयमा तपाईको लागि 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका लागि काममा तपाईको लागि यो वर्षको उत्तरदायी राम्रो प्रदर्शन गर्ने कामयाब व्यक्तिको रूपमा तपाई एउटा सफलताको व्यक्तिको रूपमा पहिचान हुनेछ र यसको साथसाथ पदोन्नति प्राप्ति हुन सक्ने देखिन्छ। तपाईको स्यालेरीमा वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, खुसी प्राप्ति हुनेछ, आत्मबलको वृद्धि हुनेछ। नोकरीमा तपाईको लागि बीचबीचमा षड्यन्त्रहरू चाहिँ रचिरहने व्यक्तिहरू छन्, तपाईलाई समस्या पार्ने कोसिस गर्नेछन्, तर तपाईलाई तनाव बढाउनेछन्। तीबाट अलिकति गोप्य तरिकाले काम गर्ने कोसिस गर्नुपर्ने हुन्छ। आफ्नो कदमहरू एकदमै टिक्न नदिने जस्ता व्यक्तिहरू जुन कुनै पनि क्षेत्रमा ती शत्रुबाट अलिकति जोगिएर काम गर्नुपर्ने देखिएको छ, किनकि शत्रु पाइला पाइलामा देखिएका छन् र आफूले चाहिँ राम्रो प्रदर्शन गर्न खोज्दा 2024 को भविष्यवाणी अनुसार केही शत्रु पक्षबाट जोगिनु होला। 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका व्यक्तिहरूलाई सन् 2024 अप्रेल महिनाको 23 तारिकबाट 1 जुनको बीचमा परिवर्तनको सम्भावना, स्थानान्तरको परिवर्तन, जागिरको परिवर्तन, बसोबासको परिवर्तनहरू आदि कुराहरू देखिएका छन्। कर्कट राशि 2024 को भविष्यवाणी अनुसार देवगुरु बृहस्पति एवं बुधको अनुकूल प्रभाव रहनेछ। चतुर्थ भावमा, द्वितीय भावमा देवगुरु बृहस्पति समग्रमा तपाईको लागि यो कृपा आशीर्वाद, शिक्षामा राम्रो प्रदर्शन गर्ने, कामयाब हुन सक्ने, शक्तिको प्राप्ति हुने र अगाडि निरन्तर बढ्ने, स्मरण शक्तिको वृद्धि हुने, एकाग्रताको वृद्धि हुने, पढाइमा ध्यान दिए अझ उच्च सफलता प्राप्ति गर्ने, विशेष रूपमा भाग्यले साथ दिने योगहरू बनेका छन् र हरेक कुराहरू आफूले सम्झने बुझ्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सूर्य मङ्गल षष्ठौं भावमा प्रतियोगिता परीक्षामा सफलता हासिल गर्ने योगहरू बनेका छन्। मई, अगस्त र नोभेम्बरको बीचमा तपाईको लागि अति उत्तम समय रहनेछ, किनकि यसले राम्रो प्रदर्शन र प्रतियोगिता परीक्षामा सफलता प्राप्ति र सरकारी नोकरीको योगहरू समेत विशेष रूपमा 2081 एवं 2024 को भविष्यवाणीमा कर्कट राशिलाई देखिएको छ। शिक्षाको क्षेत्रमा समग्रमा तपाईको लागि उच्च शिक्षा आदि प्राप्त गर्न सक्नुहुन्छ। एजुकेसनलाई लिएर, शिक्षालाई लिएर विदेश यात्रा गर्नेहरूका लागि विदेशका कलेज युनिभर्सिटीहरूमा एडमिसन हुनको लागि शुभ अवसरहरू प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, मेहनतको फलको प्राप्ति हुनेछ। राहुको उपस्थितिले तपाईको लागि अलिकति शिक्षाका क्षेत्रमा अझै उत्कृष्ट बनाउनेछन्। बीचबीचमा ध्यान चाहिँ भङ्ग गराउन सक्ने देखिन्छ। राहुको मन्त्र ओम राम रावे नमः दक्षिण दिशा फर्केर रातिको समयमा जप गरेमा उच्च शिक्षा अझै प्राप्ति गर्नमा सफल हुन सक्नुहुनेछ। र यसैगरी शनि अष्टम भावमा कारणले अलिकति शिक्षामा चाहिँ केही अवरोधको सामना पनि गर्न सक्छ। यो बेलामा तपाईले राहु केतु शनिको स्वस्ति शान्ति गरेमा उत्तम फलको प्राप्ति हुनेछ र जीवनमा उच्च शिक्षा पनि प्राप्ति गर्न सक्नुहुन्छ। यसैगरी मैले आर्थिक क्षेत्र लिइसकेको छु। यदि कर्कट राशि हुनुहुन्छ भने कर्कट राशिका लागि 2024 को भविष्यवाणी अनुसार वित्तीय क्षेत्रमा निकै राम्रो उत्तम फलको प्राप्ति, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने आदि योगहरू छन्। वित्तीय क्षेत्रमा केही रूपमा अलिकति खर्चबाट ध्यान दिएर अगाडि बढ्नुभयो भने वित्तीय क्षेत्रमा पटक पटक विभिन्न स्रोत साधनबाट धनको बीचको समस्याहरू र परेशानी हटेर जान सक्ने देखिन्छ। वित्तीय क्षेत्रमा विभिन्न विज्ञ व्यक्तिहरूको सल्लाहकारले तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। समय समयमा सल्लाह लिनु पनि आवश्यकता छ र आर्थिक क्षेत्रलाई मजबुत र बलियो बनाउन सक्नुहुनेछ। विभिन्न व्यक्तिको मद्दत प्राप्ति गर्न सक्नुहुनेछ। जहाँ धनको हिसाबले हेर्ने भने धनको वृद्धि देखिएको छ, धनको सन्तुलन देखिएको छ, आर्थिक पक्ष बलियै रहने देखिएको छ। समग्रमा तपाईँको लागि त्यति ऋणमा डुब्ने योगहरू देखिएका छैनन्। 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका लागि यो वर्षभरि पारिवारिक जीवनमा निकै शुभ अनुकूलता देखिएको छ। देवगुरु बृहस्पतिको दृष्टि तपाईँको चतुर्भावमा रहनेछ। शनि महाराज तपाईँको दोस्रो भावमा देखिनेछन्। मङ्गलको दृष्टि तपाईँको लागि सुरुवात 12औं भावमा, जसकै कारणले गर्दा पारिवारिक प्रेम जीवन, घर बुजुर्ग व्यक्तिहरूको आशीर्वाद कृपा रहिरहनेछ। पारिवारिक जीवनमा मार्गदर्शन गर्ने बाणीमा अलिकति उग्रता देखिएको छ। बाणीलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, उल्टो रूप लिन सक्छ। बाणीका कारणले रिस आवेशमा नआउनुहोस्, मिठास भावसँग अगाडि बढ्नुहोस्। समस्याहरू कम हुँदै जानेछन् र जीवनमा मान सम्मान इज्जत परिवारबाट प्रथम महिनाबाट नै तपाईँको लागि केही समस्याहरू हल हुँदै हुँदै जाने देखिन्छन् र समर्थन जारी रहनेछ। र आफ्ना विभिन्न कुराहरूलाई लिएर अलिकति जति पनि समस्या छन् या उग्रपन छ, रिस आवेश छ, त्यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। निजी जीवनका समस्याहरू एकतर्फ रहनेछन्, अर्कोतर्फ तपाईँले मद्दत प्राप्ति गर्न सक्नुहुनेछ। बाबाको स्वास्थ्यको लागि अलिकति समस्या पारिवारिक जीवनमा देखिन्छ। अष्टम भावमा शनि रहेका कारणले शनि महाराजले तपाईँको लागि यो भाग्य र तपाईँको दशम भावका मालिक भए, तपाईँको अष्टम र भाग्यस्थानका मालिक भएर शनि साथमा राहु महाराज भाग्यस्थानमा छन्, जसको कारणले बाबाको लागि अलिकति हानिकारक नै बनेको छ। कर्कट राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी अनुसार 23 अप्रेल 2024 को 1 जुनको बीचमा मङ्गलको गोचर तपाईँको नवम भाव राहुको साथमा अङ्गारकारको दोष बन्ने भएका कारणले बाबालाई चाहिँ निकै स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने देखिन्छ। यो बेलामा अलिकति स्वस्ति शान्ति ग्रहको गरेर अगाडि बढ्नुहोस्, विशेष ध्यान दिएर उपचार गर्नुपर्ने देखिन्छ। अन्तमा तपाईँलाई सफलता मिल्ने नै छ, रोगबाट पनि मुक्ति मिल्नेछ। दर्शक महानुभावहरू, अब म सन्तानको बारेमा कुराकानी गर्नेछु। सन्तानको हिसाबले 2024 को भविष्यवाणी अनुसार यस कर्कट राशिका व्यक्तिहरूलाई यो वर्ष निकै शुभ साबित रहने देखिन्छ र तपाईँको लागि सन्तान कलात्मक अभिव्यक्तको बढोत्तरी र सन्तानबाट शुभ समाचारको प्राप्तिका योग छन्। रुचि ज्ञानको बढोत्तरी हुनेछ, आफू सफल प्राप्ति गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट शुभ समाचारको प्राप्ति हुनेछ, मान सम्मान इज्जत प्रेमको प्राप्ति हुनेछ र उनको लागि तपाईँले विशेष देव रूपमा हेरेर प्रसन्न आशीर्वाद प्राप्त दिने योगहरू छन्। 1 मई 2024 को लिएर यहाँ देवगुरु बृहस्पति आय भावमा बस्ने भएका कारणले पञ्चम भाव र सप्तम भावमा पूर्ण दृष्टि राखेका छन्। सन्तान र अनुकूल समय र गर्भधारणका लागि पनि निकै शुभ समय रहेको छ। पुत्र प्राप्तिको योगहरू देखिन्छ। विभिन्न क्षेत्रहरूमा उन्नति प्रगति सफलता हासिल गर्ने देखिन्छ। मान सम्मान आज्ञाकारी बन्ने योगहरू छन् र भित्रभित्रमा संस्कारहरू विभिन्न दिव्य ज्ञानहरूको वृद्धि हुने देखिन्छ र तपाईँको लागि पूर्ण रूपमा प्रसन्नता प्राप्ति गर्वको महसुस गर्न सक्नुहुन्छ। जो तपाईँको विवाह योग्य सन्तान छन् भने उहाँहरूको विवाह पनि पूर्ण हुनेछ। विवाहको बन्धनमा बाँधिनु हुनेछ। उत्तरदायीमा केही प्रबल योगहरू बनेका छन्। यो वर्षभरि सन्तान पक्षबाट प्रसन्नताको योगहरू देखिन्छ। अप्रेल मई जुनको बीचमा तपाईँको लागि अलिकति कमजोर भए पनि तपाईँको लागि स्वास्थ्यको ख्याल गर्न आवश्यकता देखिन्छ। अन्य जीवन तपाईँको लागि निकै शुभ रहेको छ। अब अर्को यहाँ विवाह पति पत्नी बीचको कुरा गर्नुपर्दा 2024 को भविष्यवाणी अनुसार यस वृष कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको वैवाहिक जीवनमा यो वर्षको सुरुवात थोरै तनाव पति पत्नी बीचमा रहन सक्छ। मङ्गल सूर्य षष्ठम भावमा रहेका कारणले शनि तपाईँको अष्टम भावमा छन्, जसका कारणले सप्तम भावमा अलिकति पीडित अवस्थामा रहने भएका कारणले गर्दाखेरि यो शनि अष्टम भावमा दाम्पत्य जीवनका लागि अलिकति तनाव, टकरावहरू, मनमुटावको स्थितिहरू, पति पत्नी बीचमा लडाइँ झगडाहरू यस्ता कुराहरू गरिरहनेछ। यो वर्षभरि तपाईँको लागि ध्यान दिनु पति पत्नीमा देखिन्छ। कुण्डलीको विशेष दाम्पत्य जीवनमा लिएर अनुकूल यदि ग्रहहरू नदेखेका कारणले यो दशाहरू त्यति राम्रो नहुन सक्छ र समग्रमा सम्बन्ध विच्छेदको स्थिति पनि बन्न सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। ससुराल पक्षबाट हस्तक्षेप हुन सक्ने परिस्थिति, दाम्पत्य जीवनमा कष्ट बढ्न सक्ने, जनवरी फरवरी महिनामा अझै उपयुक्त निकै परेशानीको सामना गर्नुपर्ने। 2024 मा सूर्य मङ्गल यी तपाईँको लागि सप्तम भावमा अब प्रवेश गर्नेछन्, तब त्यस जीवनमा तपाईँको लागि व्यवहारमा अझ उग्रताको योगहरू, बीचमा लडाइँ झगडा र सम्बन्ध विच्छेदको योगहरू देखिन्छ। धैर्यसँग काम लिनुपर्ने देखिन्छ र यो सम्हालेर अगाडि बढ्नुपर्ने देखिन्छ। अनुकूलता समय नभएको कारणले विभिन्न बाधा अवरोधको पनि सामना गर्नुपर्ने योगहरू देखिन्छन्। कर्क राशि 2024 को भविष्यवाणी अनुसार यदि तपाईँ एक्लै हुनुहुन्छ भने, तपाईँलाई जीवनसाथीको तलास गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो तलास जारी राख्ने नै राम्रो छ। उत्तम अन्तिम समयमा तपाईँलाई ती सबै इच्छाहरू पूर्ण भएर जानेछन् र विवाहको योग जोड्नेछ, विवाह हुने पनि छ र तपाईको प्रेम विवाहकै योग छ। विवाह सम्बन्धी अवश्य पनि तपाईका लागि यो वर्षौंदेखि चलेका समस्याहरू हल भएर जानेछन् र विवाहको बन्धनमा बाँधिनुहुनेछ। 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति 1 मईबाट तपाईको आयभावमा प्रवेश गर्ने भएको कारणले यहाँ तपाईको पञ्चम एवं सप्तम भावमा पूर्ण दृष्टि रहनेछ, जसका कारणले उत्तरदायित्व दाम्पत्य जीवनमा प्रेम बढ्नेछ र वैवाहिक जीवन दाम्पत्य जीवनमा पनि सुस्त सुस्त सुधारता मे 1 तारिक 2024बाट सुधार हुनेछ र केही राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुनेछ। कर्कट राशिका लागि व्यापार कल कारखानाहरू अब उद्योग धन्दाहरूको बारेमा मैले तपाईलाई चर्चा गर्दैछु। यदि कुनै कल कारखानाहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ भने 2024 को कर्कट राशिका व्यक्तिहरूलाई अलिकति समाधानीसँग काम गर्नुपर्ने देखिन्छ। सप्तम भावमा र शनि महाराज र यो वर्षभरि तपाईँको अष्टम भावमा छन् र केही उठक पटकको समस्याहरू आउन सक्ने देखिन्छ। साथमा चाहिँ तपाईँको लागि अलिकति सोच विचार गर्नुपर्ने देखिन्छ। यसले अलिकति पार्टनरसिपमा धनहानि गराउन पनि सक्ने देखिन्छ। व्यापार व्यवसायमा कदम चाल्दाखेरि अलिकति विचार गरेर मात्र गर्नुहोला। कर्कट राशि 2024 को भविष्यवाणी अनुसार दशम भावमा देवगुरु बृहस्पतिको स्थिति मई 1 सम्ममा रहनेछ, जसका कारणले देवगुरु बृहस्पतिले अलिकति तपाईलाई ठिकठाक बनाए तापनि कुनै नयाँ व्यापार व्यवसाय सुरुवात गर्नको लागि कर्कट राशि 2024 को भविष्यवाणी अनुसार यो 1 मई 2024 को तपाईको लागि जब देवगुरु बृहस्पति आय भावमा प्रवेश गर्नेछन्, सप्तम भावमा दृष्टि दिनेछन् र पञ्चम भावमा तेस्रो भावमा पनि दृष्टि रहनेछ। त्यसले केही सीमित मात्रामा जोखिम लिन सकिन्छ भन्नेको देखिएको छ। तर देवगुरु बृहस्पतिले त्यति बेला चाहिँ तपाईको लागि केही राम्रो पनि गर्नेछन् र व्यापार व्यवसायमा उन्नति प्रगतिको योगहरू बनाउनेछन्। यो वर्ष महत्त्वपूर्ण समाजमा जाने र माने यो विभिन्न विज्ञ व्यक्तिहरूको सँग सहयोग प्राप्ति गर्ने योगहरू बनेको छ र व्यापार व्यवसायलाई लिएर साथ लिएर तपाईले कुनै अगाडि बढ्ने र कुनै राहमा तपाईलाई मद्दत प्राप्ति गर्न सक्ने देखिन्छ। 5 फरवरी 2024 को र 15 मार्च तक मंगलको गोचर तपाईको सप्तम भावमा रहनेछ। यसले ठुल्ठुलो ढिलोहरू गर्दाखेरि व्यापारमा उन्नति प्रगतिको नाम दामको योगहरू पनि देखिन्छ, नदेखेको होइन। 15 मार्चदेखि लिएर 13 अप्रेलको बीचमा मंगलको गोचर फेरि अष्टम भावमा शनिको कारण साथमा यसले चाहिँ अलिकति परेशानी, चोटपटक, दुर्घटनाको योगहरू पनि बनाउन सक्ने समस्याको सामना गर्नुपर्ने कर्कट राशिका व्यक्तिहरूलाई देखिन्छ। 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका व्यक्तिहरूलाई 1 जुन 2024बाट जुन तपाईको लागि 26 अगस्त 2024 को बीचमा व्यापार र व्यवसायमा एउटा महा छलाङ मार्न सक्नुहुनेछ, ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ र समस्याहरू केही त रहन्छन् नै, जीवनमा अलिअलि समस्या आइ नै रहनेछन्। सुस्तो सुस्तो चुनौतीहरू तपाईले त्यो कम हुँदै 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 जाने सक्ने देखिन्छ। जीवनसाथीको साथ व्यापार व्यवसायमा साझेदारमा ससुराल पक्षबाट व्यापारमा तपाईँ टाढा बस्नु नै राम्रो हुन्छ, भुलेर पनि नगर्नुहोला। परेशानीको कारण बन्न सक्छ, धनहानिको कारण बन्न सक्छ, समस्याको कारणहरू बन्न सक्छन्। नोभेम्बर दिसम्बरको महिनामा केही राम्रो उन्नति र प्रगति आदि विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू र व्यापारहरू मजबुत बन्दै जानेछन्। अब तपाईँले जस्तै कार, स्कुटर, बाइक आदि लिन चाहनुहुन्छ भने 2024 मा तपाईँको लागि यो समय निकै अनुकूल रहनेछ। तपाईँले 1 तारिकबाट नै जनवरी 1 तारिकदेखि लिएर तपाईँको लागि 12 फरवरी, 7 मार्च, 31 मार्चको बीच र 12 जुनको बीच, 18 सेप्टेम्बर, 13 अक्टोबरको बीचमा कुनै नयाँ वाहनहरू 1 जनवरी, 18 जनवरी, 12 फरवरी, 7 मार्च, 31 मार्च, यसै गरी तपाईको लागि यहाँ 12 जुन, 18 सेप्टेम्बर, 13 अक्टोबरको बीचमा कुनै नयाँ वाहनहरू आदि खरिद गर्ने योगहरू बनेका छन्। साथमा चाहिँ तपाईको उपयुक्त समय रहेको छ मे 19 तारिक र 12 जुनको बीचमा कुनै तपाईको चतुर्भावमा शनि शुक्र र शुक्रबार तपाईलाई उच्च राशिमा प्रवेश गर्ने भएका कारणले महत्त्वपूर्ण भूमिका निभाउन सक्ने देखिन्छ। 18 जनवरी 2024 देखि 12 फरवरी 2024 को 12 देखि 27 मार्च भित्रमा तपाईको लागि एउटा कुनै नयाँ वाहनहरू, कारहरू, स्कुटरहरू लिने योगहरू देखिन्छ। तर दुर्घटनाबाट बच्ने कोसिस गर्नुहोला, थोरै दुर्घटनाको योग पनि बनेको छ। यस अनुसार तपाईको सम्पत्ति खरिद गर्न चाहनुहुन्छ भने वर्षको सुरुवात निकै राम्रो रहेको छ। जनवरीको मार्चको बीचमा सम्पत्ति खरिद बिक्री गर्ने, घर घडेरी किन्ने बेच्ने आदि योगहरू पनि बनेका छन्। साथमा चाहिँ धार्मिक देवलाय मठ मन्दिर तीर्थयात्राको योगहरू अतिरिक्त देखिएका छन्। अगस्त र नोभेम्बर दिसम्बरको बीचमा पनि तपाईको लागि सम्पत्तिमा विशेष रूपमा लाभ र धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। अब लाभको स्थानको कुरा गर्यो भने 2080 साल र 81 साल र तपाईको लागि यही 2024 को भविष्यवाणी अनुसार आफ्नो आवश्यकता पुरा गर्ने, राम्रो आम्दानी प्राप्त गर्न सक्ने, सुरुवात थोरै कमजोर भए पनि तपाईको लागि सूर्य मङ्गल तपाईको षष्ठम भावमा, शनि महाराज पूर्ण यो वर्षभरि अष्टम भावमा केही खर्च चाहिँ तेजी गराउनेछ। तर काममा विभिन्न पूर्व आफूले गरेको सम्पत्तिहरूमा हात डाल्न सक्ने योगहरू छन् र पूर्व इन्भेस्टका क्षेत्रबाट राम्रो धन सम्पत्ति आर्जन गर्न सक्ने र घर घडेरी किन्ने योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको विवाहित व्यक्तिहरूका लागि विशेष धनको खर्चको योग छ। सेयर बजारमा इन्भेस्ट गर्ने उद्देश्यलाई लिएर फरवरी महिनामा निकै राम्रो र सट्टापट्टाबाट पनि लाभ आर्जन गर्न सक्ने योगहरू बनेका छन्। अगस्त महिनाको बीचमा अझै अनुकूल समय रहेको छ र साथसाथमा चाहिँ तपाईँको लागि धार्मिक र आर्थिक दुवै मद्दतहरू जीवनमा खुसी लिएर आउनेछ। कामको बीचमा अलिकति कुनै न कुनै व्यक्तिबाट धन आर्जन गर्न सक्ने देखिन्छ। नोकरीलाई लिएर यो वर्षभरि उत्तरदायीमा स्यालेरीमा वृद्धि हुने, उच्च पद प्रतिष्ठा हुने, स्थानान्तरको परिवर्तन हुने यी कुराहरू देखिन्छन् र खुसी र सौगतको योगहरू लिएर आएको छ। आम्दानीमा निकै राम्रो योगहरू देखिन्छ। व्यापार व्यवसायमा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ र यहाँ भाग्यले साथ दिने योगहरू बनेका छन्। पूर्ण रूपमा तपाईँको आफ्नो पैतृक सम्पत्तिलाई पनि इन्भेस्ट गर्ने योगहरू देखिन्छन् र अलिकति कुनै पनि पार्टनरमा होस् या पार्टनरमा त काम नगर्नु होला, फेरि पनि कुनै पनि इन्भेस्ट गर्नु अगाडि एकपटक राम्रोसँग सोच विचार गरेर गरेको धेरै क्षेत्रमा धन लाभ हुने र तपाईँको अप्रेलको बीच, जुनको बीच र सेप्टेम्बरको बीचमा, अक्टोबरको बीचमा सरकारी क्षेत्रबाट, राज्यबाट पनि लाभ प्राप्ति गर्ने योगहरू बनेका छन्। अब यसै गरी मैले स्वास्थ्यको विषयलाई लिँदैछु। कर्कट राशि, कर्कट राशिका स्वास्थ्यका विषयको कुरा गरेँ भने सुरुवात तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल त्यति देखिएको छैन। स्वास्थ्यको ख्याल गर्नुपर्छ। षष्ठम भावमा सूर्य मङ्गल, अष्टम भावमा शनि, जसका कारणले तपाईँलाई टाउको दुख्ने, ज्वरो आउने, रिङ्गाटा लाग्ने, भोमिट हुने आदि देखिन्छन् र अत्याधिक गरम मसला, मिर्च मसला भोजनहरू गर्नबाट जोगिनुपर्छ। उच्च रक्तचाप भएका व्यक्तिहरूले जोगिनुपर्ने हुन्छ। यो वर्षभरि शनि महाराज तपाईँको अष्टम भावमा रहनेछन्, जसका कारणले गर्दा विभिन्न नयाँ नयाँ रोगहरूले जन्म लिन सक्ने योगहरू बनेको छ। सानातिना समस्याहरू रहिरहन्छन्। गम्भीरतापूर्वक तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। 15 मार्च अप्रेल तपाईँको लागि 23 अप्रेलको बीचमा स्वास्थ्यमा विशेष ध्यान राख्नुपर्ने अझै खतरनाक बनेको छ। शनि मङ्गलको साथमा अष्टम भावमा, जसका कारणले सवारी साधन चलाउँदा चोटपटक, दुर्घटना आदिका योगहरू बनेका छन्। पुराना समस्याहरू बल्झिन सक्छन्। तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्नेछ। 13 अप्रेल 2024 को र 1 जुन तक मङ्गल तपाईँको फेरि नवम भावमा प्रवेश गर्नेछन्, विराजमान रहनेछन्। राहुसँग अङ्गारकार योग बन्नेछ, जसका कारणले बाबाको स्वास्थ्यलाई निकै हानिकारक बनाएको छ। स्वास्थ्यमा समस्याको सामना गर्नुपर्ने देखिन्छ र सुस्त सुस्त सुधार भएर जाने योगहरू बनेका छन्। 12 जुनपछि तपाईँको स्वास्थ्यमा केही अनुकूलता बढेर जानेछ। नोभेम्बर 2024 र दिसम्बर 2024मा स्वास्थ्यमा लाभ, बीचमा चाहिँ सानातिना समस्या आए तापनि केही सहजताको योगहरू देखिन्छ। 2024 को भविष्यवाणी अनुसार कर्कट राशिका व्यक्तिहरूलाई शारीरिक रूपमा पित्त प्राकृतिक समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छन्। अतिरिक्त यो मौसमको रुगाखोकी, टाउको दुख्ने यी विभिन्न समस्याहरू हुन सक्ने देखिन्छन् र तपाईँको लागि विभिन्न तन्दुरुस्त रहने कोसिस गर्नुलाई योगा, ध्यान, मेडिटेसनमा तपाईँ विशेष सामेल गर्दा, पैदल यात्रा गर्दाखेरि राम्रो हुन्छ। लकी नम्बर तपाईँको यो वर्षभरि 2 र 6 रहेको छ र यसै गरी कर्कट राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणी अनुसार कुल योग 8 रहेको छ। समग्रमा यो वर्षभरि मध्यम तपाईँको विभिन्न क्षेत्रमा उन्नति, प्रगति, धेरै मेहनतहरू आदि गर्ने योगहरू बनेका छन्। मुख्य स्रोत साधनबाट तपाईँले केही न केही सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँका मनमा जिज्ञासाहरू यदि कुनै छन् भने, जिज्ञासाहरू उत्पन्न भएका छन् भने 2024 मा प्रेम सम्बन्धको लागि निकै सुख, शान्ति, समृद्धि, मजबुत, एकदमै शुभ परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिको भाग्य 2024 मा कति बेला उदय हुन्छ भन्दाखेरि यो वर्षभरि नै तपाईँको लागि निकै राम्रो छ र अझ तपाईँको लागि 2024 को विशेष गरेर 30 अप्रेल 2024बाट देवगुरु बृहस्पति तपाईँको दशम भावको गोचर गरेर आय भावमा प्रवेश गर्ने हुनाले अझै राम्रो हुनेछ। कर्कट राशिलाई भाग्यमा के लेखेको छ भन्दा यो वर्षभरि तपाईँको लागि निकै कार्यहरू, जिम्मेवारीहरू, देश विदेशको भ्रमणहरू आदि योगहरू देखिएका छन्। कर्कट राशिका लागि जीवनसाथीमा तपाईँको वृष, कन्या र वृश्चिक राशिका रहेका छन्। मीन राशि पनि रहनेछ र यो वर्ष उत्तम मानिएको छ। तपाईँको प्यारो, सबैभन्दा प्यारो राशि चाहिँ तपाईँको वृष राशि, तुला राशि र वृश्चिक राशि रहनेछन्। कर्कट राशिका लागि दुश्मन राशि चाहिँ कर्कट अनि कुम्भ राशि शत्रु राशि रहनेछन्। यो थियो समग्रमा पूर्ण भविष्यवाणी। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोस्। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। आजको लागि यति नै। जय माताजी भन्दै भन्दै बिदा चाहन्छु। जय होस् तपाईँहरूको।